सानो बत्ती भएको किचनमा मिठो च्याउको तरकारी कति दुःखसँग बनाएँ भन्ने मलाई मात्रै थाहा छ। घरि मोबाइलको लाइट त घरि कुन लाइट। मैले चाहिँ यहाँ 400 ग्राम जति च्याउ लिएको छु अनि अलिकति हरियो मटर अनि मसिनरी काटेको प्याज, रातो धुलो खुर्सानी, थिचेको लसुन र अदुवाको पेस्ट अनि यो चाहिँ टमाटरको पेस्ट हो अनि सुकेको मसलाहरू अनि त्यसपछि जिरा धनियाँको पाउडर र अलिकति गरम मसला लिएको छु मैले। सुरुमा चाहिँ मैले च्याउलाई यसरी टुप्पो फालेर अनि त्यसपछि चाहिँ मैले काटेको छु। यसरी सर्लक्कै मैले काटिसकेँ। च्याउ चाहिँ मैले सुरुमै पखालेको थिएँ। त्यसपछि चाहिँ हिट अन गरेर मैले अलिकति प्यानमा तेल बसालेँ अनि यो तेल तातिसकेपछि चाहिँ अहिलेको च्याउलाई राखेर मजाले चलाउँदै चलाउँदै भुट्ने। यसो गर्दाखेरि चाहिँ यसमा भएको पानी सबै निस्किन्छ अनि निस्किसकेपछि यो पानी सुकेर यसरी फ्राई भइसकेपछि चाहिँ मैले यो च्याउलाई अर्को भाँडामा सारेँ। त्यसपछि चाहिँ फेरि हिट अन गरेर कराही बसालेँ अनि अघिको मसलाहरू, सुकेको मसला सुरुमा, त्यसपछि प्याज राखेर मजाले चलाएँ। प्याज चाहिँ हल्का भुटिसकेपछि चाहिँ मैले लाइट पनि देखाएको छु कि मैले लाइटको व्यवस्था छैन मेरो किचनमा, त्यही भएर। अनि प्याज भुटिसकेपछि चाहिँ लसुन र अदुवाको थिचेको पेस्ट अनि त्यसपछि टमाटरको पेस्ट राखेर पकाएँ। त्यसपछि थोरै नुन अनि बेसार पनि राखेको छु मैले। अनि त्यसपछि चाहिँ यो मजाले भुटिसकेपछि मटर राखेर मटरलाई चाहिँ 3-4 मिनटको लागि लो हिटमा चाहिँ मैले पाक्नको लागि छोडिदिएको थिएँ। मटर चाहिँ यतिको पाकेपछि चाहिँ अब मैले धुलो मसलाहरू पनि सबै बाँकी रहेको मसलाहरू जति हालेँ। अलिक सुक्खा भएको भएर थोरै पानी पनि राखेको छु मैले। अनि त्यसपछि यसलाई एकछिन छोपेर पाक्न दिइसकेपछि 2 मिनट जति यसरी फेरि खोलेर ढक्कन खोलेर चलाउने। अनि त्यसपछि चाहिँ अहिलेको च्याउलाई माथिबाट राखिदिने र एकछिन च्याउलाई पनि मजाले मसलासँग मोलिनको लागि पाक्नको लागि छोडिदिने। अनि छोडिसकेपछि यतिको भयो। अब चाहिँ हजुरहरूले कतिको ग्रेभी खानुहुन्छ त्यही अनुसारले पानी राख्नुहोला। मैले चाहिँ अलिकति हल्का हल्का ग्रेभी हुने टाइपले पानी राखेको छु। माथिबाट चाहिँ गरम मसला हालेर एकछिन ढक्कन लगाएर पकाइसकेपछि चाहिँ हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो चाहिँ च्याउको तरकारी रेडी छ। माथिबाट चाहिँ मैले हरियो धनियाँको पत्ता पनि राखेको थिएँ काटेर। हेर्नुहोस् त कस्तो मिठो होला जस्तो बास्ना पनि एकदमै मिठो आएको छ। यसरी पकाएर खाँदा पनि कहिलेकाहीँ मिठो हुन्छ। सधैँ आलु हाल्नभन्दा आलु नराखिकन यसरी बनाएको तरकारी पनि मलाई चाहिँ एकदमै मनपर्छ च्याउको। हजुरहरू पनि ट्राई गर्नु।